Hello, good morning after long time. म सोनिसा अनि उहाँ लक्ष्मण। हामी धेरै पछि एउटा भिडियो बनाउँदैछौँ। आज चाहिँ हामी हाम्रो सेकेन्ड बेबी लिनलाई भनेर गइरहेको छौँ।
Second baby, we are having a baby.
We are having second baby.
के हामी अल्ट्रासाउन्डको रिजल्ट लिन जान लाग्यो?
हो।
हँ?
हो त, अल्ट्रासाउन्डको रिजल्ट लिन एकदमै ढुकढुक भइरहेछ।
ढुकढुक भइरहेछ।
अनि कम विथ अस। यस्तो चिसो बढेको छ यहाँ चाहिँ है।
अब हामी बसमा हुँदै जान्छौँ। हामी बसको बाटोहरू पनि देखाउँछौँ त्यहाँ जाने बेलासम्मको है। Stay with us.
जाडो बढे सँगसँगै तातो चिया अनि नेपालमा पाउने जस्तो मिठो ससेज खाइरहनु भएको छ लक्ष्मणजीले।
हजुर।
हामी चाहिँ भिडियो खिच्न बिर्सेछौँ खानाको, त्यो खाइसक्यौँ। हामी चाहिँ हाम्रो सेकेन्ड बेबीलाई हेर्न अल्ट्रासाउन्डमा आइपुगिसकेका छौँ, हस्पिटल नजिकै। यस्तो एक्साइटेड छौँ हामी आज भन्छ त।
उता यो उता खैरो त्यहाँ रातो रिबन लगाइरहेछ नि।
अँ ए हो।
त्यही हो।
हाम्रो सेकेन्ड बेबीको अल्ट्रासाउन्ड रिपोर्ट यो चाहिँ। सो ह्याप्पी कस्तो है।
बेबी स्याम्पूहरू छ यहाँ चाहिँ धुनको लागि।
मेरो हजुरको ड्रिम कार होइन यो?
कार वास, विन्डो क्लिनर। ड्रिमै कार त होइन तर
You were after it for some time. हजुर पहिल्यैदेखि भन्छन्थ्यो। र यो चाहिँ हाम्रो first new car in Australia. अब 8 इयर्स हुन्छ हामी अस्ट्रेलिया आएको। हामी चाहिँ बल्ल हाम्रो पालो आउँदैछ। योभन्दा अगाडि हाम्रो कार त छ, तर त्यो कार चाहिँ मलाई लाग्छ थर्ड फोर्थ ह्यान्ड थियो है।
उता उयो हेर न।
त्यो कार चाहिँ थर्ड फोर्थ ह्यान्ड थियो। अनि अहिले चाहिँ हामी हाम्रो दोस्रो बेबीलाई लिएर जाँदैछौँ।
In the back here, you've got your charger. So this one here is your standard charger, so that will just plug straight.
That's okay. I can.
Are you sure? I can show you everything you want.
Yeah. That's okay. Yeah, if you got time.
That's fine. Or if there's questions you have, I can like just have to flick it the way you want it.
Yeah. जाऊँ ल।
Lakshmanji, how do you feel?
एकदम ढुकढुक ढुकढुक भइरहेछ। अब हामी घर जान्छौँ है।
अनि आजको दिन चाहिँ एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ बिवाइडीमा छौँ।
हाम्रो नयाँ छोरी।
हाम्रो नयाँ छोरीमा छ। छोरी हाम्रो घरको फर्स्ट कारै भन्ने कि के भने फर्स्ट कारै हो है यो।
जाऊँ ल।
हुन्छ ल, कार चढिसकेको छौँ हामी चाहिँ, अब लाग्यौँ। यो चाहिँ के भइरहेछ डियर यहाँ क्यामेराले?
ठिकै छ। अनि मैले यता उ गरिरहेको छु कि अहिले।
हाम्रो लक्ष्मणजीलाई अब लिटल च्यालेन्ज यो टु फिगर आउट, अनि he like such challenges. मलाई त कता बसे कता बसे जस्तो भइरहेछ, किनभने हाम्रो अहिलेसम्मको कार अब कस्तो ओल्ड ट्रेडिसनल टाइपको कार हो नि त त्यो।
100% चार्ज रहेछ।
ए।
स्पोर्ट मोडमा रहेछ अहिले।
अनि एक वर्ष के अरे 100% चार्ज कति टाइम पुग्छ?
पुग्छ होला टन्नै। हेरौँ हेरौँ, अहिलेसम्म 20 किलोमिटर कुदेछ।
अब थाहा हुन्छ है।
300 100%ले 342 किलोमिटर कुद्छ भन्छ त्यो भनेर यहाँ।
ए। कस्तो लागिरहेछ लक्ष्मणजी?
ठिक छ, रमाइलो लागिरहेको छ। अलि feels a bit lot better है।
हामीले पछि कार किन्यौँ। अहिले लक्ष्मणजीले जुन कार, कुन ब्रान्ड हो डियर त्यो?
कुन पहिलाको निसान टिडा।
निसान टिडा। र त्यो कार यति प्यारो छ हामीलाई। त्यो कार मलाई लाग्छ थर्ड कि फोर्थ ह्यान्ड कार हो। अनि हामीले जम्मा अनि योभन्दा अगाडिको कार चाहिँ I think 399 होइन, 4999 something थियो। अनि त्यति तिर्नलाई नै हामीलाई यस्तो धेरै गाह्रो भएको थियो है। हामीले 2022मा किनेको थियौँ त्यो गाडी। अनि अहिले finally by Lord's grace, by universe's blessing आज चाहिँ हामी न्यू कारमा छौँ। अनि I'm so happy, I'm so proud of ourself.
पछाडिकोहरूले नि टेस्ट ड्राइभ गर्दो रहेछ।
अब म अहिले राखिदिन्छु। I'll just enjoy the moment. कहाँ लैजाँदै हो लक्ष्मणजी?
हामी अब यो विद्युतीय साधनलाई घरतर्फ लाँदैछौँ।
ए साँच्चै यो त इलेक्ट्रिकल हो नि त है।
लक्षिनलाई खेलाउन आयो। अब हाम्रो पुरानो गाडी चाहिँ, हाम्रो पहिलेको गाडी चाहिँ not bad होइन, नथिङ ब्याड, एकदम राम्रो थियो।
म हिजो यहीँ आएको थिएँ नि।
तर के समस्या के हुन्थ्यो भन्दाखेरि अहिले पुरानो हुँदै गएपछि यस्तो उकालो ओह्रालोमा जस्तो रोकेपछि तान्न अलि स्ट्रगल गर्थ्यो होइन। अनि तर यसमा चाहिँ मजा आइरहेछ, दबाउन मजा आइरहेछ, दबाउँदा कुद्दो रहेछ।
भनेपछि हजुरलाई ऊ फिल भइरहेछ एकदम स्मुथ, मतलब you feel like you can travel in long distance.
त्यो त अब अलि टु अर्ली, भर्खर 1 किलोमिटर चाहिँ हिँड्यो होला होइन, तर मजा आइरह सो फार।
आज चाहिँ अलिक ग्लुमी डे छ।
तिम्रो सिट बेल्ट लगायो है,
लगाइसकेँ, आधा बाटो गइसकेपछि सोचिन्छ त्यो सधैँ।
अहिले त क्यामेराहरू हुन्छ नि त। ऊ हेर न, भोल्युम बढाउने होइन, साउन्ड सिस्टम नै मिठो रहेछ। हामी फर्स्ट चिया ब्रेकमा आयौँ है, उता के अरे रक्सौलबाट गाडी लिएर हामी चाहिँ अब मुगलिनमा खाजा खान आएको छौँ।
Beautiful day.
मैले होइन यो स्पोर्ट मोड चाहिँ कसरी, ए यहाँ यो होला हुन्छ, अहिले चाहिँ स्पोर्ट्स मोडमा छ यहाँ हेर त। यो गीत गरौँ ल। ए पज कसरी गर्छ यो जस्तो नि स्पोर्ट मोड छ होइन गाडी भनेको कुदाउन होइन,
ए त्यही मोडमा क्लिक गर्ने होला dear, that's what I know.
Eco
Sport A dear स्पोर्ट्समै अघि स्पिडिङ भयो हुन खोजेको होला कि सुन्छु,
normal sport, eco normal, eco normal, eco मोडमा राख्नु। Please adjust the tyre pressure to standard value भनेर होइन।
किनभने स्पोर्ट्समा अलरेडी नै स्पिड हुन्छ होला के।
हामी 12 किलोमिटर जतिमा आयौँ होइन, 12 किलोमिटरमा 2% सकियो अहिले। ए पाइलट जस्तो फिल भएको तिमीलाई हुन्छ।
ए मलाई त भएको छैन।
यो चाहिँ एसीको भेन्ट हो है यो, हेर न कस्तो। ए गिटार छ नि सन्चा तिमीलाई
खै
उता तिम्रो साइडमा पनि छ तल।
तर why
झगडा, हामी झगडा पऱ्यो भने ठुस्किएर यसो टङ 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 टङ। ढोका कसरी खोल्ने थाहा छ?
ढोका कसरी खोल्ने? आलाई ला एकछिनै
लक भयो जस्तो। एकछिन यहाँ ढोका लगेर
ला त कस्तो चाहिँ त्यहाँ पछाडि पनि रहेछ। अननेसेसरी है, like why would we play guitar on. ए खुल्यो।
चाबीहरू लानु पऱ्यो है। एउटा एनएफसी कार्ड पनि आउँछ है सन्चा, यो टक्क ट्याप गऱ्यो भने हुन्छ। स्टप गरौँ है गाडी, अफ भयो, वान क्लिक।
ल
यस्तो जस्तो
ल
जाने हो।
जाने।
यो चाहिँ वर्ष वर्ष राख्नुपर्छ है यो स्टिकर।
मैले अघि झन्डै निकालिसकेको थिएँ।
यो तर यसमा यहाँ चाहिँ ऊ हुँदैन रहेछ है सन्चा, सिटमा प्लास्टिकहरू हुन्छ नि, प्लास्टिक भएको निकाल्थ्यो निकाल्दैन, प्लास्टिक छैन नि यहाँ।
ए निकाल्दिनँ थिएँ डियर। ए अँ छैन है, कस्तो स्लिक है, कस्तो स्लिक छ क्या यसकोहरू पनि।
उनीहरूले दिएको गिफ्ट छ नि सन्चा यहाँ, यो त पछाडि सिट मुनि राख्नु पर्ला, लास्टै हेभी छ नि।
देखाइ छैन त हेभी। यो खासमा ऊ है बेबी वास टाइपको कफीहरू राख्नलाई हो डियर, यो ब्याग राख्नलाई हो।
यहाँ हेर न, तल सिट मुनि राख
इन्फ्लुएन्सरहरूले ब्याग राख्छ त त्यहाँ। ओह नानीदेखि लागेको बानी सिटभित्रै राख्नु पर्यो फेरि।
ल। ए यस्तो रहेछ लगबुक जस्तो, वारेन्टी एन्ड सर्भिस ह्यान्डबुक यहाँ पनि रहेछ। के छ यो? यस्तो यस्तोहरू रहेछ, के कागजपत्रहरू जस्तो। ल जाऊँ,
हो डियर, यसभित्र ब्याग राख्ने हो जस्तो लाग्यो मलाई।
होइन ड्रिङ्क्सहरू यताउति।
ड्रिङ्क यहाँ जान्छ। ल ल ल, बाई बाई बाई। हामी चाहिँ सानोतिनो सामानहरू खरिद गऱ्यौँ।
हेर गाडीहरू
कस्तो ग्लुमी डे है। अनि यहाँ चाहिँ हाम्रो फ्यामिली फोटो, नानीको फर्स्ट बर्थडेको फोटोहरू प्रिन्ट गर्न बाँकी थियो।
कतिवटा होला?
अनि कति लाग्यो, कतिवटा फोटो?
300, 350 वटा।
मैले लास्टै धेरै फोटो खिच्दो रहेछु क्या छोरीको।
एउटाको 15 सेन्ट।
अब मेमोरी पनि हुन्छ नि त पछि। अहिले मलाई म खोजी खोजिकन घरमा एल्बम, उता माइती घरमा मेरा फोटोहरू खोजी खोजिकन कति प्यारो लाग्ने रहेछ आफ्नो ओल्ड मेमोरिजहरू। अनि त्यही भएर छोरीको लागि पनि हामीले मेमोरिजहरू क्रिएट गर्दै यसरी फोटो प्रिन्ट गर्दै गरेका छौँ। आजको दिन चाहिँ ग्लुमी छ, तर धेरै रमाइलो भइरहेको छ। अनि हाम्रो सुन्दर कार पार्क गरेर हामी निस्केका छौँ। नयाँ प्रेमी जसरी कतिखेर कार देखाउ देखाउ भइसक्यो मलाई त। कतातिर पार्क गरेको थियौँ डियर?
हामी BYD Atto 3 लिएर हामी घरतर्फ प्रस्थान गर्दैछौँ। हामी लगभग 20 किलोमिटर थियो गाडीमा, हामी 34 किलोमिटर हिँडेछौँ।
कति पर्सेन्ट छ अहिले?
अहिले 98%। अझै 326 किलोमिटर जान्छ भनिरहेको छ।
ओ, यो ब्याट्रीमा? अनि अब यो पेट्रोल र डिजेलको प्राइसेसहरू उचाइ चुली चुली लागिरहेको बेलामा it's nice है।
मलाई एउटा डर भनेको चाहिँ अब घरमा त्यो ग्यारेज, गराज होइन ग्यारेज है, ग्यारेजमा छिर्छ कि छिर्दैन भन्ने मात्र हो।
ओभरअल एक्सपिरियन्स कस्तो भइरहेछ त, ड्राइभिङ एक्सपिरियन्स?
ओभरअल मिठो छ। अब पहिलाको यस्तो हुन्छ, स्मुथ छ भन्नुपर्दाखेरि। अहिले चाहिँ म अहिले स्पोर्ट मोडमा थियो, मैले स्पोर्ट मोड हटाएर अहिले नर्मल इको मोड भयो।
मलाई त्यस्तो फिल भइरहेछ।
सुरुमा खै 2000 किलोमिटर कि कति किलोमिटर चाहिँ स्पोर्ट्स इको मोडमा चलाउनु राम्रो मान्दो रहेछन्। मैले भिडियोमा हेरेँ, युट्युबमा भिडियोमा हेरेको, त्यसमै चलाइरहेको छु होइन। तर अब हाम्रो पुरानो चाहिँ पेट्रोल गाडी थियो, त्यो पनि मिठो थियो। मलाई त त्यसको पनि बहुत माया लाग्छ अझै पनि। मलाई त्यो त्यत्तिकै बेच्नै मन छैन, राखी ठाउँ भएको भए त त्यसलाई कति टाइम हुन्छ नि राखिराख्न मन थियो होइन।
मलाई पनि माया लाग्छ।
अब यसको चाहिँ ओहो चिसो हुन लाग्यो, एसी अब कताबाट एडजस्ट गर्ने थाहा छैन। ठिकै छ मैले झ्याल लगाएर
एसी अन छ? ए।
तर ठिकै छ, केही भएन। अब यसको चाहिँ त्यसको कम्पेरिजनमा चाहिँ यसले तानिरहेको छ क्या, त्यो के भन्छ नि एक्सेलरेसन हुन्छ नि, त्यो एउटा टर्म थियो मैले बिर्सेँ होइन। तर एक्सेलरेटर थिच्दाखेरि चाहिँ जस्तो पहिलाको चाहिँ अलिकति स्ट्रगल गरे जस्तो फिल हुन्थ्यो। अनि यो छ नि ढोङ टोङ ढोङ टोङ।
बजा बजा गर्दो रहेछ है।
अब अनि टक्क चार्जमा राख्ने, पेट्रोल हाल्ने त टेन्सन त भएन। यो चाहिँ हाम्रो नयाँ बेबी भयो। हामीले चाहिँ पहिला जस्तो सेकेन्ड ह्यान्ड, सेकेन्ड त के ह्यान्ड, त्यो त फोर्थ 2007को गाडी थियो।
त्यो त फोर्थ ह्यान्डै हो क्या। 2 लाख किलोमिटर चलिसक्यो त्यो, चढिसकेको थियो त्यो।
2,50,000 किलोमिटर चलेको थियो हामीले किन्दाखेरि।
ओ my lord. अनि
अब अहिले अब यो चाहिँ अब नयाँ गाडी।
जम्मा 20 किलोमिटर होइन?
त्यति बेला अब गाडीमा इन्ट्रेस्ट थिएन होइन।
तर मलाई लाग्छ लास्ट 2 इयर्सदेखि you're saying about BYD क्या, अरू ब्रान्ड मैले खासै सुनेको छैन अब।
म अब नयाँ गाडी किन्यो भने त इलेक्ट्रिकै किन्छु भन्ने थियो।
अँ, एकदमै हो।
अब गाडीमा त्यति साह्रो इन्ट्रेस्ट नभएको भएर टेस्ला भनेको चाहिँ अलिकति ओभरकिल जस्तो लाग्छ।
टेस्ला पनि इलेक्ट्रिकल हो?
इलेक्ट्रिक हो।
ए, मैले युट्युबहरूमा देखिरहेको हुन्छु टेस्ला ओनरहरूको भिडियो।
अनि अहिले चाहिँ BYD चाहिँ एकदम ट्रेन्डमा, राम्रो रेपुटेसन, अनि अस्ट्रेलियामा एकदम फास्टेस्ट ग्रोइङ मार्केट होइन भएर चाहिँ।
नेपालमा पनि है?
नेपालमा त BYDले काँचै खाइसक्यो नि, जता पनि BYD BYD छन्।
अबे मलाई त नि लास्ट इयरसम्म BYD नेपालको ब्रान्ड हो जस्तो लाग्थ्यो रे। के सोचा होला मैले, म त नेपालको ब्रान्ड होला।
तर अहिले जस्तो आफूले BYD किन्न थालेपछि यताउति याद गर्दाखेरि चाहिँ जता पनि BYD देखिन्छ कि अस्ट्रेलियामा एकदम उ गरिसक्यो कि मार्केट चाहिँ टेक ओभर गर्छ, स्पेसली यहाँको त्यो पेट्रोल प्राइसेसहरूले गर्दा यताउतिले गर्दा होइन।
अहिले एकदमै मैले नोटिस गरेको छु, खाइसक्यो।
अब हेरौँ, अब हामी चाहिँ यो गाडीको टन्नै भिडियोहरू बनाउनु पर्छ, यताउति ट्राभल गर्नुपर्छ। अब पहिलाको गाडीमा चाहिँ अलिकति ट्राभल गर्न
गाह्रै थियो, तर त्यसले पनि हामीलाई ठाउँहरू त घुमायो, धेरै ठाउँ, मान्छेहरू इन्टर स्टेटबाट आफन्तीहरू आउँदाखेरि घुमाइयो धेरै ठाउँ। तर लेटली चाहिँ हामीले अब जस्तै हाम्रो अब टोडलर छ घरमा, उसलाई अब धेरै ठाउँहरू अलिकति इन्गेजिङ गराउनलाई कस्तो मिलिरहेको थिएन क्या त्यो कारमा। अनि I really hope अब यो कारले चाहिँ अब, किनभने we like travelling होइन त्यो, चट्ट लाएर नानीलाई पनि यसो ठाउँहरू देखाउने, लङ ट्रिपहरू, picnic. Oh, I'm so excited.
नरिवल फुटाउँछन् के अरे मान्छेले, होइन? ल, हामी चाहिँ गाडी लिएर घरमा आएर गराजमा राखिसक्यौँ। अब चार्ज गर्नु पर्यो। अब चार्ज कसरी गर्ने हेर्नु पर्यो। वाल चार्जरबाट चार्ज हुँदैछ यसरी यसरी यहाँ। अनि यहाँ 97% भएको छ, 3%मा घर आइपुगेछ। 2 घन्टामा फुल, 2.25 घन्टामा फुल हुने भन्ने कुरो छ। ल त, आजको हाम्रो नयाँ बेबीलाई स्वागत गर्दै आजलाई यति नै गरौँ। Bye bye.